नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल युनियन टप एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी अल्टरनेटिभ डेलिभरी च्यानल्सबाट चाहिँ तपाईलाई चाहिँ सोध्न सकिने एमसीक्यूको बारेमा डिस्कसन गर्नेछौँ। यो चाहिँ 24 गते हुन गइरहेको कृषि विकास बैंक लिमिटेडको सिलेबसमा आधारित भएर है, ठिक छ। यो तपाईँको चाहिँ 4.7 मा चाहिँ यो टपिक राखिएको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। यसबाट चाहिँ सम्भावित एमसीक्यूहरू आजको क्लासमा डिस्कसन गर्नेछौँ। अन्तिमसम्म चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ यो नोटिङ गर्दै तपाईँले चाहिँ त्यसपछि आधा घन्टा जति वा एक घन्टा जति रिभिजन पनि गर्न सक्नुहुन्छ है त, ठिक छ। ओके, ल अब यसमा चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल भनेको के हो त्यो कुरा तपाईलाई चाहिँ सुरुमा म बताउँछु हैन। यो नयाँ टपिक हो हैन। अल्टरनेटिभ डेलिभरी च्यानल्स भनेको के हो त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ जुन परम्परागत काउन्टरमा चाहिँ बसेर चाहिँ जुन ब्याङ्किङ सेवा दिने सिस्टम छ हो त्यसलाई चाहिँ के त उछिनेर तपाईँको चाहिँ टेक्नोलोजी अर्थात् प्रविधिमा चाहिँ आधारित भएर चाहिँ के त भन्दाखेरि ब्याङ्किङ सेवा उपलब्ध गराउने जुन च्यानल छ वा सिस्टम छ त्यसलाई नै अल्टरनेटिभ डेलिभरी च्यानल भनेर चाहिँ भन्छ। भनेपछि परम्परागत जुन शाखा वा तपाईँको काउन्टरबाट चाहिँ जुन उपलब्ध गराइने सेवाहरूलाई यसले उछिन्छ भनेपछि त्यस्तो गर्नु भएन। अनि यसमा चाहिँ ब्याङ्किङ टेक्नोलोजीको युज गरेर चाहिँ ब्याङ्किङ सेवा दिइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो सिस्टम टेक्नोलोजीको च्यानल मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने सिस्टम नै के हो त अल्टरनेटिभ डेलिभरी च्यानल्स ADCS हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ओके, अब यससँग सम्बन्धित रहेर चाहिँ यसबाट एमसीक्यूहरू धेरै सोध्न सक्छ हैन। त्यो एमसीक्यूहरूको बारेमा चाहिँ हामी डिस्कसन गर्नेछौँ है। अल्टरनेटिभ डेलिभरी च्यानल्स ADCS है त, ADCS भनेर चाहिँ बुझ्नु होला, ADCS। ल अब ADCS बाट सुरुमा चाहिँ तपाईँले चाहिँ यसको प्रकारबाट चाहिँ कोही एमसीक्यू धेरै सोध्न सक्छ। भनेपछि तपाईँलाई चाहिँ देखाएका मध्ये कुन चाहिँ ADCS हो भनेर चाहिँ भन्न सक्छ, कुन चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल हो भनेर चाहिँ भन्न सक्छ है, ठिक छ। त्यही भएर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानलको जुन प्रकारहरू टाइप्सहरू छन् तिनीहरूको लिस्टिङ गर्छौँ र त्यसबाट चाहिँ तपाईँलाई चाहिँ एमसीक्यूमा चाहिँ टिक लाउन सहज हुन्छ है त, ठिक छ। ओके, यसमा चाहिँ के भन्न सक्नुहुन्छ ADCS है, ADCS को प्रकारहरू है, प्रकारहरू ल लिस्टिङ गर्दै जानु होला। यसबाट धेरै एमसीक्यूहरू चाहिँ अब तपाईँलाई चाहिँ सोध्छ, म बुझाउँदै पनि जान्छु है त, ठिक छ। अब यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ तपाईँको चाहिँ एक नम्बरमा चाहिँ एटिएमलाई राख्ने है त, एटिएम, ठिक छ। हो, एटिएम तपाईँको चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल जुन च्यानलको चाहिँ एउटा प्रकार हो भने चाहिँ बुझ्नु पर्यो। भनेपछि अब यसमा अब यसको फुल फर्म पनि सोध्न सक्छ हैन। फुल फर्म के हो त भन्दाखेरि हजुरको चाहिँ अटोमेटिक हैन, अटोमेटिक डेलिभरी च्यानल हैन, अटोमेटिक डेलिभरी के अरे टेलर मसिन है, अटोमेटिक टेलर मेसिन है, MACHIN यानि अटोमेटिक टेलर मेसिन है। एटिएमको चाहिँ फुल फर्म पनि सोध्न सक्छ। एटिएम भनेको चाहिँ के त भन्दाखेरि तपाईँलाई चाहिँ रकम झिक्न वा मौजदात जाँच गर्न हैन, तपाईँको चाहिँ सानो मेनी स्टेटमेन्टहरू हेर्न वा 24 घण्टा तपाईँलाई चाहिँ ब्याङ्किङ सेवा चाहिँ उपलब्ध गराउनको लागि चाहिँ एटिएम चाहिँ सेवा दिएको हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ पियुएस हैन। अब पियुएस पोइन्ट अफ सेल भन्ने चाहिँ भन्छ है, पोइन्ट POINT हैन, POINT PO अब POINT point of sale है, पोइन्ट अफ सेल टर्मिनल भन्छ है त, ठिक छ। पोइन्ट अफ सेल याद गरिराख्नु होला, पियुएस को full form point of sale हैन। अब यो पनि तपाईँको चाहिँ ADCS को चाहिँ के हो त, ADCS को चाहिँ के हो त तपाईँको चाहिँ प्रकार हो भन्ने चाहिँ बुझ्नु पर्यो। अब यो चाहिँ के हो त पोइन्ट अफ सेल भनेको चाहिँ पोइन्ट अफ सेल मेसिन तपाईँले पियुएस मेसिन भनेको चाहिँ देख्नुभयो होला। तपाईँले चाहिँ कुनै सिनेमा हल वा कुनै पसलहरूमा चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि यसरी चाहिँ एटिएम कार्ड यसरी चाहिँ स्कुल गरेपछि त्यहाँबाट चाहिँ अब चार्ज तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ नि, हो त्यो मसिन हो है त, ठिक छ। त्यो चाहिँ पसलहरूमा चाहिँ राखिएको हुन्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ, के त MOBILE mobile banking है, BANKING, ठिक छ। यो चाहिँ मोबाइलको चाहिँ मार्फत चाहिँ खाताहरूमा चाहिँ रकमहरू चाहिँ ट्रान्सफर गर्ने हैन, विभिन्न फन्ड ट्रान्सफरको लागि चाहिँ युज गरिन्छ मोबाइल ब्याङ्किङ पनि तपाईँको चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल्सको चाहिँ के हो त प्रकार हो भने चाहिँ बुझ्नु पर्यो। अर्को तपाईँको चाहिँ के त भन्दाखेरि इन्टरनेट ब्याङ्किङ, INTRNET internet के त ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ है, ठिक छ। इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ तपाईँको चाहिँ अब यसमा पनि तपाईँको चाहिँ के त भन्दाखेरि कम्प्युटर र मोबाइलबाट चाहिँ हैन, अब त्यसको चाहिँ अब युज गरेर इन्टरनेटको माध्यमबाट चाहिँ जुन ब्याङ्किङ सेवाहरू दिइन्छ भने त्यसलाई इन्टरनेट ब्याङ्किङ भन्ने चाहिँ बुझिन्छ। अब यो पनि तपाईँको चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल्स सिस्टमको चाहिँ के हो त भन्दाखेरि प्रकार हो भन्ने चाहिँ बुझ्नुपर्छ। अब यसबाट तपाईँलाई चाहिँ जस्तै अप्सनमा चाहिँ एउटा एटिएम दिन सक्छ, अल्टरनेटिभ डेलिभरी च्यानल्सको चाहिँ प्रकार मध्ये तलको कुन हो भन्ने चाहिँ भन्न सक्छ। हो यसमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ बुझिराख्नु पर्यो, एटिएम रहेछ, पियुएस रहेछ, मोबाइल ब्याङ्किङ रहेछ, तपाईँको चाहिँ इन्टरनेट ब्याङ्किङ रहेछ भने चाहिँ अब यो लेख्दै जानु है त, ठिक छ। तपाईँको चाहिँ 9-10 वटा छन् त्यो कुराहरू चाहिँ लेख्नु है त। अर्को भनेको चाहिँ क्युआर कोड हैन, क्युआर कोड Payment system. अर्को भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि क्युआर कोड पेमेन्ट सिस्टम। के त भन्दाखेरि क्युआर कोड हैन, QR code payment system, PAYMENT payment system है, SOSTM है, ठिक छ। यो पनि तपाईँको चाहिँ अब ADCS को चाहिँ तपाईँको चाहिँ प्रकार हो। यो भनेको चाहिँ अब क्विक रिस्पोन्स जुन हुन्छ क्युआर को चाहिँ अब माध्यमद्वारा चाहिँ तुरुन्तै तपाईँले चाहिँ पेमेन्ट भुक्तानी गर्नको लागि चाहिँ युज गर्ने हैन। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ के हुन सक्छ त यसमा चाहिँ अब ब्रान्चलेस हैन ब्याङ्किङ सेवाहरू, ब्रान्चलेस ब्याङ्किङ सेवाहरू हैन, BRNCH है, LESS branchless तपाईँको चाहिँ एजेन्ट ब्याङ्किङ हैन, एजेन्ट ब्याङ्किङ हैन, एजेन्ट ब्याङ्किङ हो। यो पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि ADCS को चाहिँ प्रकार हो हैन। त्यस्तै अर्को भनेको चाहिँ कल सेन्टर हैन, कल सेन्टरहरू है, कल सेन्टर, त्यसपछि IVR है, IVR banking है, IVR banking, call centers, IVR banking. त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ कोसिस हैन ब्याङ्किङ है, ब्याङ्किङ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ तपाईँको चाहिँ के हुनसक्छ त भन्दाखेरि अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ डिजिटल वालेटहरू हुनसक्छ। के त digital wallet, DIGITL digital wallet हुनसक्छ, WALLET wallet हुनसक्छ। त्यसपछि 10 नम्बरमा चाहिँ तपाईँको चाहिँ के हुनसक्छ त भन्दाखेरि स्मार्ट वाचेसहरू हुन्छ हैन, SMART smart watches, WATCH watch banking है त, ठिक छ, BNKNG smart watch हो। यस्ता कुराहरू चाहिँ के हुन् त भन्दाखेरि तपाईँको चाहिँ अब अल्टरनेटिभ डेलिभरी च्यानलका चाहिँ प्रकारहरू हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। तपाईँको चाहिँ अब यो स्मार्ट घडीहरूको चाहिँ युज गरेर चाहिँ तपाईँको चाहिँ ब्याङ्किङहरू चाहिँ ब्याङ्किङ सेवा लिने हैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्सनहरू गर्न सकिन्छ स्मार्ट वाचबाट पनि है, ठिक छ। हो त्यस्ता चाहिँ प्रकारहरू हुन् के का त भन्दाखेरि alternative delivery channel in banking सिस्टममा चाहिँ युज हुने कुराहरू हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। फर्स्ट अफ अल यी कुराहरू चाहिँ तपाईँले लिस्ट आउट गरिसकेपछि अब हामी चाहिँ एमसिक्यूहरू चाहिँ डाइरेक्ट हेर्छौँ है त, यहाँबाट चाहिँ सोध्न सक्ने सम्भावित एमसिक्यूहरू है। ल यो लिस्टिङ गर्नुभयो होला है, ठिक छ। यो सरसर्ती प्रकारहरू चाहिँ मजाले चाहिँ याद गर्नु होला, एकचोटि हेर्नु होला हैन। एकचोटि अब क्लासमा चाहिँ मजाले ध्यान दिएर चाहिँ हेरिसकेपछि तपाईँले चाहिँ 30 मिनट जति यो जुन नोटिङ गरेको कुराहरू चाहिँ रिभिजन गर्नुभयो भने तपाईँले चाहिँ इक्जाममा चाहिँ मिलाउन सक्नुहुन्छ है त, ठिक छ। ओके, अब यसबाट चाहिँ अब सोध्न सकिने सबै एमसिक्यूहरू डिस्कसन गर्नु। पहिला चाहिँ क्युआरको फुल फर्म के हो भने पनि सोध्न सक्छ है। क्युआरको चाहिँ फुल फर्म तपाईँहरू चाहिँ विभिन्न अप्सनहरू दिन सक्छ। यो भनेको चाहिँ क्युआरको फुल फर्म क्विक रिस्पोन्स हो है त, QUICK quick response है त, RESPONSE quick response हो भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। क्विक रिस्पोन्स हो भने चाहिँ बुझ्नु पर्यो है। क्युआरको फुल फर्म के रहेछ? क्विक रिस्पोन्स हो, यसबाट सोध्न सक्ने है। अब त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अर्को भनेको चाहिँ अब यसमा है, अब एटिएम सेवा हैन, एटिएम सेवा जुन एटिएम हैन, एटिएम सेवा है, एटिएम सेवा नेपालमा कहिलेदेखि सुरु भयो भनेर पनि सोध्न सक्छ। एटिएम सेवा नेपालमा कहिलेबाट सुरु भयो हैन, कहिलेबाट सुरु भयो हैन, कहिलेबाट चाहिँ सुरु भयो भनेर चाहिँ सोध्न सक्छ है। एटिएम सेवा नेपालमा चाहिँ कहिलेबाट सुरु भयो भनेर चाहिँ तपाईँलाई चाहिँ क्वेसन सोध्न सक्छ। यो भनेको चाहिँ 2000 तपाईँको चाहिँ 2066बाट चाहिँ सुरु भयो है, ठिक छ। 2066बाट चाहिँ सुरु भएको हो भने चाहिँ बुझ्नु पर्यो है। 2066बाट चाहिँ सुरुवात भएको हो भने चाहिँ बुझ्नु पर्यो है। 2066बाट चाहिँ सुरुवात भयो भने चाहिँ बुझ्नु पर्यो। ओके, त्यसपछि अर्को भनेको चाहिँ यो क्युआरसँग सम्बन्धित रहेर क्युआरको प्रयोग बढाउन राष्ट्र ब्याङ्कले कुन निर्देशन जारी गरेको छ भने चाहिँ भन्न सक्छ। क्युआरको चाहिँ प्रयोग बढाउन है, क्युआरको चाहिँ के त प्रयोग बढाउन है, प्रयोग बढाउन क्युआरको प्रयोग बढाउन राष्ट्र ब्याङ्कले हैन, राष्ट्र ब्याङ्कले चाहिँ कुन मार्गदर्शन, कुन राष्ट्र क्युआरको चाहिँ हैन प्रयोग बढाउन राष्ट्र ब्याङ्कले कुन मार्गदर्शन वा कुन निर्देशन जारी गरेको छ भनेर भन्न सक्छ। कुन निर्देशन जारी गरेको छ, कुन निर्देशन जारी गरेको छ भनेर चाहिँ सोध्न सक्छ। अब यो भनेको चाहिँ निर्देशनको नम्बर चाहिँ तपाईँ चाहिँ क्युआर कोड मार्गदर्शन 2075 है त, ठिक छ। के त क्युआर कोड है, क्युआर कोड मार्गदर्शन क्युआर कोड मार्गदर्शन 2000 तपाईँको चाहिँ 75 चाहिँ जारी गरेको छ भने चाहिँ बुझ्नु पर्यो है, ठिक छ। अब के भन्न सक्छ त क्युआरको प्रयोग बढाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले कुन निर्देशन जारी गरेको छ भने चाहिँ भन्न सक्छ। भनेपछि क्युआर कोड मार्गदर्शन 2075 के त क्युआर कोड मार्गदर्शन 2075 चाहिँ जारी गरेको छ भने चाहिँ बुझ्नु पर्यो। क्युआरको चाहिँ फुल फर्म क्विक रिस्पोन्स भयो। एटिएमको चाहिँ सुरुवात 2000 कति त 2066 सालबाट भएको। क्युआरको प्रयोग बढाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले कुन निर्देशन जारी गर्दछ? क्युआर कोड मार्गदर्शन भने चाहिँ बुझ्नु पर्यो। क्युआर कोड मार्गदर्शन भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, ल त्यो कुराहरू चाहिँ भयो है, ठिक छ। कनेक्ट आइपिएस मार्फत कति सेवा चाहिँ कति समय चाहिँ सेवा दिन्छ भनेर पनि सोध्न सक्छ है। कनेक्ट आइपिएस हैन, कनेक्ट आइपिएस मार्फत कति समय चाहिँ सेवा दिन्छ भनेर पनि सोध्न सक्छ। तपाईले चाहिँ कनेक्ट आइपिएस हैन, CONNECT connect IPS मार्फत कति समय सेवा दिन्छ हैन, तपाईको चाहिँ कति समय है, कति समय सेवा दिन्छ हैन, सेवा दिन्छ भनेर सोध्न सक्छ। यो भनेको चाहिँ तपाईको चाहिँ 24 घण्टा 7 दिन चाहिँ तपाईको चाहिँ सेवा दिन्छ भने चाहिँ अब थाहा पाउनु पर्यो। भनेपछि 24 घण्टा 7 दिन चाहिँ कनेक्ट आइपिएस मार्फत चाहिँ बैंकिङ सेवाहरू चाहिँ दिन्छ है। भनेपछि कनेक्ट आइपिएस मार्फत कति समय चाहिँ तपाईलाई चाहिँ के त भन्दाखेरि सेवा उपलब्ध गराइन्छ भन्दाखेरि तपाईको चाहिँ विभिन्न समयहरू टाइमलाइनहरू दिन सक्छ है। त्यही भएर चाहिँ तपाईले चाहिँ कार्यालय समयभित्र वा साप्ताहिक भन्न सक्छ हैन। तपाईको चाहिँ अब यो चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि अब 24 घण्टा 7 दिन चाहिँ सेवा दिन्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। त्यसपछि अर्को जुन एडिसी प्रयोग गर्न के आवश्यक पर्छ भन्न सक्छ। एडिसी प्रयोग गर्न के आवश्यक छ है, प्रयोग गर्न के आवश्यक छ, एडिसी प्रयोग गर्न के आवश्यक छ है, के चाहिँ आवश्यक छ, के चाहिँ चाहिन्छ, अल्टरनेटिभ डेलिभरी च्यानल चाहिँ प्रयोग गर्न के आवश्यक छ भने चाहिँ भन्न सक्छ। के चाहिन्छ त है, अब के आवश्यक छ भन्ने चाहिँ सोध्न सक्छ है। अब यसमा चाहिँ विभिन्न अप्सनहरू दिन सक्छ हैन। त्यसमा चाहिँ अब तपाईको चाहिँ अब स्मार्टफोन र तपाईको इन्टरनेट चाहिँ आवश्यक हुन्छ है त। स्मार्टफोन है त, स्मार्टफोन र तपाईको चाहिँ के हुन्छ त, स्मार्टफोन र तपाईको चाहिँ के त भन्दाखेरि इन्टरनेट है त, INTRNET internet चाहिँ आवश्यक हुन्छ है। अब एडिसी हैन, एडिसी प्रयोग गर्न चाहिँ के आवश्यक हुन्छ, स्मार्टफोन चाहियो, एउटा स्मार्टफोन चाहियो, त्यसपछि अर्को भनेको इन्टरनेट चाहियो, त्यसपछि त तपाईले चाहिँ अल्टरनेटिभ डेलिभरी च्यानल्सबाट बैंकिङ सर्भिसहरू लिन सक्नुहुन्छ हैन। अल्टरनेटिभ डेलिभरी च्यानल्सबाट बैंकिङ सर्भिसहरू चाहिँ लिन सक्नुहुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अर्को भनेको चाहिँ तपाईलाई चाहिँ अर्को यसबाट क्युआर कोड हैन, जुन क्युआर पेमेन्ट गर्दा प्रयोगकर्ताले के स्क्यान गर्दछ भनेर पनि सोध्न सक्छ हैन त। अर्को यसबाट सोध्ने भनेको चाहिँ जस्तै क्युआर पेमेन्ट गर्दा PAYMENT QR payment गर्दा है, ठिक छ, क्युआर पेमेन्ट गर्दा प्रयोगकर्ताले युजरले वा हैन प्रयोगकर्ताले के स्क्यान गर्दछ हैन, के स्क्यान गर्द SCAN scan गर्दछ भने सक्छ, के स्क्यान गर्दछ भनेर सोध्न सक्छ। यो चाहिँ भनेको चाहिँ तपाईको चाहिँ क्युआर कोडहरू चाहिँ स्क्यान गर्ने है, क्युआर कोड है, ठिक छ, क्युआर कोड चाहिँ स्क्यान गर्छ है त, ठिक छ। यसमा विभिन्न अप्सनहरू दिन सक्छ, तपाईलाई चाहिँ बायोग्राफी दिन सक्छ हैन, पासबुक वा तपाईको चाहिँ पियुएस स्लिप हैन, के चाहिँ तपाईको चाहिँ अब स्क्यान गर्छ भन्दाखेरि क्युआर कोड चाहिँ स्क्यान गर्दछ है। क्युआर पेमेन्ट गर्दा प्रयोगकर्ताले के स्क्यान गर्दछ भन्दाखेरि क्युआर कोड स्क्यान गर्दछ हैन, प्रयोगकर्ताले क्युआर कोड चाहिँ स्क्यान गर्ने हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अर्को भनेको चाहिँ त्यस्तै एटिएमबाट पनि सोध्न सक्छ, एटिएम कार्ड प्रयोग गर्दा कुन कोड आवश्यक पर्दछ भन्ने भन्न सक्छ। एटिएम कार्ड हैन, एटिएम कार्ड प्रयोग गर्दा हैन, एटिएम कार्ड प्रयोग गर्दा है, एटिएम कार्ड प्रयोग गर्दा है अब के आवश्यक पर्छ भन्दाखेरि यसमा चाहिँ एटिएम तपाईको चाहिँ पिन कोड चाहिँ आवश्यक हुन्छ यसमा चाहिँ है, पिन कोड है, ठिक छ। हो, क्युआरमा चाहिँ क्युआर कोड हैन, एटिएममा चाहिँ पिन कोड है त। क्युआरमा क्युआर कोड, एटिएममा चाहिँ पिन कोड, क्युआरमा क्युआर कोड हैन, एटिएममा चाहिँ पिन कोड भनेर चाहिँ बुझ्नु पर्यो है त। क्युआरमा क्युआर कोड, एटिएममा चाहिँ पिन कोडको युज गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। क्युआरमा क्युआर कोड, एटिएममा चाहिँ अब पिन कोड, एटिएममा चाहिँ पिन कोड भनेर चाहिँ बुझ्नु पर्यो हैन। ओके, त्यस्तै अर्को भनेको चाहिँ अब जुन पिओएस टर्मिनल छ नि, हो पिओएस कहाँ प्रयोग हुन्छ भनेर सोध्न सक्छ। पोइन्ट अफ सेल चाहिँ कहाँ प्रयोग हुन्छ भनेर है, यो चाहिँ कहाँ प्रयोग हुन्छ भनेर सोद्धाको अवस्थामा चाहिँ यो चाहिँ पसलहरूमा चाहिँ प्रयोग हुन्छ है, पसल वा खुद्रा पसलहरूमा चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है, पसलहरूमा चाहिँ युज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। पोइन्ट अफ सेल्स कहाँ प्रयोग हुन्छ भनेर चाहिँ सोध्न सक्छ, पसलहरूमा चाहिँ युज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, पसलहरूमा चाहिँ युज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अब तपाईलाई चाहिँ नेपालमा हाल प्रचलित कार्डहरूका ब्रान्डहरू के के छन् भनेर भन्न सक्छ। हाल प्रचलित हैन, हाल प्रचलित है, प्रचलित हैन, प्रचलित हाल प्रचलित कार्डहरूका CRD कार्डहरूका ब्रान्ड है, BRAND brand हैन, के के छन् भनेर सोध्न सक्छ है, के के हुन् के के छन् भनेर चाहिँ भन्न सक्छ। यसमा चाहिँ भिसा कार्ड हैन, VISAVTC visa card यो एउटा ब्रान्ड हो। तपाईको चाहिँ SCT भन्ने कार्ड हुन्छ। त्यसपछि अर्को भनेको युनियन पे पनि हुन्छ है त, UNION युनियन पे है। ल, नेपालमा हाल प्रचलित यो तीनवटै छन् है, ठिक छ। तपाईँको चाहिँ के त भन्दाखेरि भिआइएससी भिसा कार्ड छ, तपाईँको चाहिँ एससिटी कार्ड छ, युनियन पे कार्डहरू छन् है, ठिक छ। नेपालमा चाहिँ हाल प्रचलित कार्डहरूको ब्रान्ड के के छन् भन्दाखेरि यी कार्डहरू छन् भने चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ। अब पियुएस पसलहरूमा चाहिँ खुद्रा पसलहरूमा चाहिँ युज हुन्छ हैन। हाल प्रचलित भिसा कार्ड, एससिटी हैन, युनियन पे तिनीहरू चाहिँ प्रचलनमा छन् भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ के सोध्न सक्छ त यसबाट भन्दाखेरि अब एडिएस अन्तर्गत तपाईँको चाहिँ एडिएस अन्तर्गत दिएको मध्ये कुन पर्दैन भनेको त तपाईँले चाहिँ गरिहाल्नुहुन्छ होइन यसबाट होइन। अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब वालेट सेवा अन्तर्गत दिएको कुन छ भन्दाखेरि त्यो तपाईँको चाहिँ अब विभिन्न अप्सनहरू चाहिँ छन्, त्यो पनि गरिहाल्नुहुन्छ है त तपाईँहरूले है। अब पियुएसको चाहिँ फुल फर्म पनि थाहा पाइसक्नुभयो होइन। त्यसपछि अर्को यसबाट चाहिँ तपाईँलाई चाहिँ इम्पोर्टेन्ट भनेको यो नेपाल राष्ट्र बैङ्कले डिजिटल बैङ्क स्थापनाको सम्भावना अध्ययन कहिलेबाट सुरु गर्यो भनेर पनि सोध्न सक्छ है त। अब एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले, एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले डिजिटल बैङ्क स्थापनाको सम्भावना है, डिजिटल बैंक स्थापना है, डिजिटल ब्याङ्क स्थापनाको सम्भावना अध्ययन कहिलेबाट सुरु गर्यो हैन, सम्भावना अध्ययन है, अध्ययन कहिलेबाट सुरु गर्यो, अध्ययन कहिलेबाट चाहिँ सुरु गर्यो, कहिलेबाट चाहिँ तपाईँको चाहिँ सुरु गर्यो भने चाहिँ सोध्न सक्छ है, ठिक छ। यो चाहिँ कहिलेबाट सुरु गर्यो त भन्दाखेरि तपाईँको चाहिँ 2080 सालबाट चाहिँ सुरु गर्यो भने चाहिँ बुझ्नु पर्यो है त। 2080 सालबाट चाहिँ सुरु गरेको हो भने चाहिँ बुझ्नुपर्छ। 2080 सालबाट चाहिँ यो सुरु गरेको छ है त। 2080 सालबाट चाहिँ सुरु गरेको छ भने चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ओके, 2080 सालबाट चाहिँ सुरु गरेको छ है। ल, त्यसपछि अर्को यसमा तपाईँको चाहिँ अब युपिआई को चाहिँ हैन फुल फर्म के हो भनेर चाहिँ सोध्न सक्छ। युपिआई को चाहिँ फुल फर्म यो चाहिँ युनिफाइड पेमेन्ट के त भन्दाखेरि इन्टरफेस है त। Unified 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 payment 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 त्यसपछि इन्टरफेस है त, INTRFAC है, unified payment interface है त। युनिफाइड पेमेन्ट इन्टरफेस हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ है त, ठिक छ। युनिफाइड पेमेन्ट इन्टरफेस हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ है, ठिक छ। ओके, ल, त्यस्तै नेपालमा ओन नेसन ओन क्युआर अभियान केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ है त। अब यसमा नेपालमा ओन नेसन ओन क्युआर हैन केसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ है। नेपालमा तपाईँको चाहिँ नेपालमा ओन नेसन है, नेसन है, ओन क्युआर है, ओन क्युआर है, ओन क्युआर केसँग सम्बन्धित अभियान केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ है, सम्बन्धित छ भनेर चाहिँ सोध्न सक्छ यसबाट। यो भनेको चाहिँ तपाईँको चाहिँ नेपाल पेसँग है, एनपिएल है, नेपाल पेसँग है, नेपाल पे क्युआरसँग चाहिँ सम्बन्धित छ है त, ठिक छ। हो, यो नेपाल पे क्युआर है त। यो कसले जारी गर्छ त तपाईँको चाहिँ एनसिएचएल है, एनसिएचएल है, भनेपछि नेपाल क्लियरिङ हाउस लिमिटेडले चाहिँ जारी गर्छ है त। नेपाल पे हैन क्युआरसँग सम्बन्धित कुरा है, नेपाल पे क्युआरसँग सम्बन्धित कुरा हो भने चाहिँ बुझ्नुपर्ने है त, ठिक छ। ल, यति कुराहरू चाहिँ यसबाट चाहिँ सोध्न सक्ने सम्भावित एमसिक्यूहरू भयो। यस बाहेक अन्य केहीहरू छ भने चाहिँ तपाईँहरूले चाहिँ अब खोज्न सक्नुहुन्छ। यति कुराहरू हेर्नुभयो भने यो टपिकबाट तपाईँहरूले चाहिँ अब क्वेसनहरू चाहिँ सोद्धाको अवस्थामा चाहिँ मिलाउन सक्नुहुन्छ है। सुरुमा चाहिँ जुन टाइप्सहरू चाहिँ मैले लेखाएको छु त्योबाट धेरै क्वेसनहरू चाहिँ बन्न सक्छ, त्यो पहिला चाहिँ याद गर्नु होला। त्यसबाट चाहिँ मैले चाहिँ जुन एमसिक्यूहरू क्वेसनहरू बन्छ मैले भने नि दिएको मध्ये कुन चाहिँ पर्दैन भने चाहिँ सोध्न सक्छ होइन, कुन पर्छ भने चाहिँ सोध्न सक्छ है। त्यसबाट धेरै अप्सनहरू चाहिँ बन्छ, त्यही भएर चाहिँ मजाले चाहिँ त्यो अध्ययन गरेर चाहिँ मजाले यो नोट गर्ने र तपाईँले चाहिँ आधा घन्टा जति यसलाई रिभिजन गर्नुभयो भने तपाईँलाई चाहिँ के त भन्दाखेरि इक्जाममा चाहिँ तपाईँले चाहिँ फर्स्ट पेपरलाई चाहिँ पास गर्नुको लागि तपाईँलाई चाहिँ सहजता चाहिँ प्रदान गर्दछ है। तपाईँहरूलाई चाहिँ यो च्यानल राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र डिस्क्रिप्सनमा चाहिँ तपाईँले चाहिँ टेलिग्रामको लिङ्क छ, त्यसबाट पनि तपाईँले चाहिँ अन्य तपाईँको चाहिँ एमसिक्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ। Thank you for watching this video. Thank you. Next क्लासमा चाहिँ हामी अर्को टपिक लिएर चाहिँ आउनेछौँ। बाई।